ल।
अहिले हजुर हाम्रो बेल्जियमको कार्यक्रममा आउनुभयो। त्यसमा आएपछि विभिन्न देशमा घुम्दै घुम्दै यहाँ पोर्तुगल आउनुभएको छ। यहाँको बारेमा, अब विभिन्न देशको बारेमा, साहित्यिक गतिविधि, यहाँको रहनसहनको बारेमा यसो भनिदिनुहुन्छ कि छोटो?
धन्यवाद जलजजी। वास्तवमा जुन दिन मैले बेल्जियमको निम्तो पाएको थिएँ त्यही दिन एउटा सोच बनाएको थिएँ कि म एक दिन पुर्तगाल अवश्य नै घुम्ने भनेर। र त्यसको कारण के भनेदेखि यसभन्दा पहिला म 2012मा युरोपको भ्रमण गरिसकेको छु र युरोपको भ्रमण गर्दाखेरि जर्मनी र पुर्तगाल छुटेका थिए। यसपटक मैले जर्मनीको फ्र्याङ्कफर्ट र बर्लिन पनि घुम्ने मौका पाएँ जीवाजीको निमन्त्रणामा, र साथै तपाईँ जलजजी र सन्तोष र हाम्रो भानुजीको निमन्त्रणामा, साथै महेन्द्रको निमन्त्रणामा मैले पुर्तगाल घुम्ने मौका पाएँ। पुर्तगाल किन भनेर जो तपाईँले सोध्नुहुन्छ त्यसको मुख्य कारण के भने म कक्षा 7-8मा पढ्दाखेरि नै मैले कोलम्बसको बारेमा सुनेको थिएँ, भास्को डी गामाको बारेमा सुनेको थिएँ र यदि मैले पुर्तगाल कोही बेलामा भिजिट गरेँ भने यी दुई नाविकहरूको ठाउँमा म अवश्य पुग्नेछु, किनकि यिनीहरूले विश्वलाई चिनाउनको लागि ठुलो प्रयत्न गरेका छन्। जतिखेर भए पनि कोलम्बसले अमेरिकाको इन्डियन, न्यू इन्डियन भनेर चिनायो, अमेरिकालाई चिनायो, अनि भास्को डी गामाले भारतको पुर्तगाल, दिउ, दमन भन्नेलाई पत्ता गरेका थिए। र म त्यो ठाउँमा आएर यी नाविकहरूलाई चाहिँ सलाम गर्न चाहन्छु, किनकि यिनीहरूले गर्दाखेरि आज विश्व एक भएको छ।
धन्यवाद यहाँलाई।